एकपटक नारदजीले गएर विष्णु भगवानलाई सोध्नु भएछ, हे भगवान, धर्म भनेको के हो? अर्को कुरा, यो संसारमा म त हजुरको भक्त हो कि म भन्दा अर्को कुनै ठुलो भक्त छ त हजुरको भनेर सोद्धा नारायणले गएर भन्नुभयो, बाबु तिमी भन्दा पनि महान भक्त छ। नारदजी बडा दङ्ग पर्नुभयो, किन त, कहाँ छ त्यो भक्त भन्दा भगवान विष्णुले मर्त्य लोकमा पठाइदिनु भयो एक किसानीको घरमा। त्यो किसानीलाई देखाइदिनु भयो भगवानले। नारदजी जानुभयो। त्यो किसानी हेर्दा बिचरा उसका लुगा फाटाहरू थिए, ती सबै फाटेका थिए, घर पनि राम्रो थिएन, ओत लाग्ने ठाउँ राम्रो थिएन, अन्न खान पनि थिएन बिचरा ती गरिब किसानीलाई। त्यो परिस्थिति देखेर नारदजी बडा दङ्ग पर्नुभयो, छक्क पर्नुभयो। यस्ता व्यक्तिलाई भगवानले बहुत भक्त भन्नुहुन्छ, किन भगवानले यिनलाई महान भक्त भन्नुभयो त भनेर नारदजीको मनमा शङ्का उपशङ्काहरू उब्जन थाले। हेर्दै जानुभयो, त्यो किसानी बिहान उठ्ने बित्तिकै सर्वप्रथम पहिला पृथ्वीलाई ढोकिदिँदो रहेछ उसले। कसरी त भन्दा उसलाई संस्कृतको श्लोक पनि आउँदैन थियो, कुनै भावार्थ पनि आउँदैन थियो, मात्र उसले भन्दथ्यो, हे पृथ्वी आमा, मैले हजुरलाई कुल्चँदैछु, मैले हजुरलाई कुल्चँदाखेरिमा मलाई कति पाप लाग्छ, त्यो पापहरूबाट मलाई छुटकारा दिनुहोस्, मलाई क्षमा गर्नुहोस्। त्यति भनेर बल्ल उसले पृथ्वीमा टेक्दो रहेछ। स्नान गर्न जाने बेलामा गङ्गा तीरमा जानु पर्थ्यो, त्यही बेलामा गएर गङ्गा मातालाई सम्झेर, हे गङ्गेमा, हजुरको वेग त स्वयं भगवान शङ्करले मात्र धारण गर्न सक्नुहुन्छ, जाह्नवी नाम गरेका ऋषिले त सक्नु भएन भने मैले हजुरको वेगलाई धारण रोक्न सक्दिनँ। यदि हजुर उर्लेर आउनुभयो भने मेरो जीवन नाश हुन्छ, हजुर शान्त भइदिनुहोस् हे गङ्गेमा, मलाई रक्षा गर्नुहोस्, किनभने हजुर नै मेरो आधार हुनुहुन्छ भनेर उनले गङ्गाजीको प्रार्थना गरेर मात्र स्नान गर्दथे। घरमा आउने बेला भयो, हिँड्ने बेलामा गङ्गा मातालाई भन्दथे तिनले, हे गङ्गेमा, भोलि पनि यसरी हजुरको सान्निध्यमा आएर स्नान गर्न पाऊँ। घर जान्थे, भोजन बनाउँथे, भोजन बनाउने बेलामा पनि उनको परिवारले त्यही किसिमले गएर भगवानलाई सम्झन्थे। उनी खेती किसानी गर्न जान्थे, जाने बेलामा भगवानलाई सम्झन्थे, हे नारायण, हे ईश्वर, म खेतीपाती गर्न जाँदैछु, यो घर, यो झुप्रो हजुरले नै रक्षा गरिदिनुहोस्, यसैमा पनि डढेलो लाग्ला, कसैले आगो लगाइदिएला, मेरो बस्ने बास भएन भने त मेरो जीवन बडा बेकार हुन्छ, त्यो परिस्थितिबाट पनि हजुरले मलाई बचाउनुहोस्, रक्षा गर्नुहोस्, किनकि हजुर मेरो आधार हुनुहुन्छ। त्यही भने खेती किसान गर्न गए। खेतमा गइसके पछाडि उनले पहिला सुरु प्रार्थना गर्दथे, हे ईश्वर, मैले यहाँ खन्दा जोत्दा यी माटामा रहेका विभिन्न प्रकारका जीवहरू, प्राणी जीवहरू हुन सक्छन्, तिनीहरू काटिन सक्छन्, कुल्चिन सक्छन्, उनीहरूको हत्या हुन सक्छ। यदि ती चिजहरूबाट मलाई लाग्ने पापबाट मलाई छुटकारा दिनुहोस्, किनकि हजुर मेरो आधार हुनुहुन्छ। खेती किसानी गर्थे, खनजोत गर्थे, साँझ घर फर्किने बेलामा पनि भगवानसँग प्रार्थना गर्थे, म गरिबले मागेर ज्याला गरेर कमाएका केही चिजहरूद्वारा मैले यहाँ गएर रोपिरहेको छु, बिउ रोपिरहेको छु। अब यी बिउलाई पनि यदि चराचुरुङ्गीहरूले आएर खाइदिने अथवा केही गरिदिएको पनि कमसेकम मलाई अन्न उत्पन्न हुन सक्दैन। भगवान ती चिजबाट पनि जोगाउने, रक्षा गर्ने हजुर नै हुनुहुन्छ, किनकि हजुर मेरो आधार हुनुहुन्छ भनेर भूमिलाई प्रति ती खेतलाई ढोक्दै उनी घरमा फर्कन्थे। भोजन खाने बेला भयो, भोजन ग्रहण गर्ने बेलामा पनि तोद्यम वस्तु गोविन्द तुभ्यमेव समर्पित, हे ईश्वर, हे कृष्ण, हजुरकै कृपाले नै मैले अन्न उत्पन्न गरेको हो, अन्न पाएको हो, आज त्यही अन्नको भोजन बनाएर मैले ग्रहण गर्दैछु, यो सबै हजुरको कृपा हो, हजुरले ग्रहण गर्नुहोस् भनेर भगवानलाई अर्पण गरेर मात्र उनले बल्ल त्यो भोजन प्रसादको रूपमा ग्रहण गर्दथे। त्यति मात्र नभएर शयन गर्ने बेलामा रात्रिमा पनि उनले ईश्वरलाई सम्झन्थे, हे नारायण, हे हरि, हे वासुदेव, रात्रिको समयमा कुनै जीव जन्तुहरूको भय हुन सक्छ, रातिको समयमा आकाश गडगडाउन सक्छ, जल वर्षा हुन सक्छ, हावा हुरी लाग्न सक्छ, यदि त्यो परिस्थितिले मेरो घर उडाइदियो भने त मेरो कुनै पनि बस्ने ठाउँ हुँदैन, त्यो परिस्थितिबाट पनि रक्षा गर्ने हजुर हुनुहुन्छ, हजुर नै मेरो आधार हुनुहुन्छ, किनभने हजुर नै यो संसारमा सबैभन्दा महान हुनुहुन्छ हे भगवान भनेर उनले हर काम गर्दाखेरिमा ईश्वरलाई सम्झिन्थे। यो देखेर त नारदजीको मनमा लाग्यो, ओहो, भगवानले त भन्नुहुन्थ्यो नि कि त्यो मेरो भक्त भनेर, आज बल्ल मैले थाहा पाएँ भनेर नारदजी जानुभयो नारायणको साथमा।
अनि हरिलाई भन्नुहुन्छ, प्रभु मैले हजुरको भक्त देखेँ, वास्तवमा म भन्दा पनि महान भक्त त तिनै रहेछन् जसले हर क्षण क्षणमा हजुरलाई सम्झाउँदो रहेछन् भनेर नारदजी पनि बडा खुसी हुनुभएको थियो। त्यस कारणले गर्दा हेर्नुहोस्, धर्म भनेको त्यही हो। जुन कार्य गर्दा पनि हरेक परिस्थितिमा सुत्दा उठ्दा बस्दा हिँड्दा हरेक परिस्थितिमा हामीले परमात्मालाई सम्झन्छौँ भने त्यही नै धर्म हो। त्यस कारणले यो भूमिमा बसेर हामीहरूले पनि ईश्वरलाई सम्झेनौँ, सेवा गरेनौँ, गरिब दुखी असहायहरूको अनाथहरूको सेवा गरेनौँ भने यो जन्म हाम्रो धिक्कार छ। जन्म त पशुले पनि त लिएको हुन्छ नि, विषय भोग त पशुले पनि त गरिरहेको हुन्छ नि, सन्तान पैदा गर्ने काम त पशुले पनि त गरिरहेको हुन्छ नि। यदि त्यस्तै कार्य हामीले मात्रै गर्नको लागि जन्मेका हौँ भन्ने भाव लियौँ भने आखिरी पशु र हामीमा कुनै भिन्नता भयो त? भएन नि। त्यस कारणले गर्दा मानव जीवनलाई सार्थकता बनाउनको लागि सर्वप्रथम सेवा नै हो। हामीहरूले सेवा गर्नुपर्छ, भूमिको सेवा गर्नुपर्छ, सम्पूर्ण विश्व ब्रह्माण्डको कल्याण हुने कर्म गर्नुपर्दछ। त्यस कारणले गर्दा आदरणीय भक्तहरू, आज धर्म हराउँदै गइरहेको छ। जति जति धर्म हराउँदै गइरहेको हुन्छ त्यति त्यति पृथ्वीमा अनेक प्रकारका दैविक प्रकोपहरूको भय हुँदै जान्छ। जसरी 2072 साल वैशाख 12 गतेको जुन विनाशकारी भूकम्प थियो, त्यो पनि एउटा दैविक प्रकोप हो। त्यो किन यस्ता कार्य हुन्छन् त भन्दा, किन यस्ता गतिविधिहरूको वृद्धि हुँदै जान्छ त भन्दा, सबै यो अधर्मको कारणले गर्दाखेरि हो। वैज्ञानिकले आफ्नो तरिकाले विश्लेषण गर्ला, व्यक्तिहरूमा आफ्नो विश्लेषण होला, तर वास्तविकता जुनसुकै जुन भूमिमा धर्म हुँदैन त्यो भूमिमा यस्ता प्रकारका गतिविधिहरू बढ्दै जान्छन्। यी गतिहरू त अगाडि बढ्दै जान्छन्, यी रोकिने त रोकिँदैनन्। यस्ता प्रकारका दैविक प्रकोपहरू अब पृथ्वीमा दिनानुदिन बढ्दै जान्छन्। अब यसलाई कसरी रोकथाम गर्ने त, कसरी यसको निवारण हुन सक्छ त भन्ने कुरामा हामीहरू यस्तै यज्ञ आदि गर्नुपर्दछ। हेर्नुहोस्, यज्ञ कस्तो हुनुपर्छ त भन्दा सामूहिक यज्ञ हुनुपर्छ। यज्ञ कस्तो हुनुपर्छ त भन्दा गरिब दुखी असहाय निमुखा सम्पूर्णको सङ्कल्पद्वारा गरिएको यज्ञ हुनुपर्दछ। भगवानको सबैले सामूहिक प्रार्थना गर्नुपर्दछ। पृथ्वी मातालाई सबैले गएर सामूहिक प्रार्थना गर्नुपर्दछ। प्रकृति देवीको पूजन गर्नुपर्दछ। जति जति हामीले धर्म छोड्दै जान्छौँ, जसरी पशुको धर्म के हो, दाम्लामा बाँधिनु। दिनभरि चरेर साँझमा यदि आएर ऊ दाम्लामा बाँधिएन भने ऊ र नबाँधिकन ऊ दाम्ला चुडालेर बाहिर निस्क्यो भने के हुन्छ? त्यो पनि धर्मबाट विहीन भएको हुन्छ। जब पशु दाम्लो चुडालेर बाहिर निस्क्यो भने त्यसले विध्वंस गराउँछ। त्यस्तै प्रकारले यो संसारमा प्राणीहरू सबै धर्मको नीतिमा बाँधिएका छन्। जो धर्मको नीतिमा बाँधिएका व्यक्तिहरूले यदि धर्मको नीतिलाई छोडेर अधर्मतिर लाग्छन् भने पशुको चाल हुन्छ। हो, त्यस्तै प्रकारले हामीहरू पनि आफ्नो धर्म, आफ्नो सिद्धान्त, मर्यादामा बसेनौँ भने यस्ता प्रकारका गतिविधिहरू बढ्दै जान्छन्। त्यस कारणले गर्दा अबको आवश्यकता, आजको अभियान भनेको एउटा विश्वमै यज्ञको माध्यमले यज्ञ गरेर सामूहिक रूपमा परमात्माको प्रार्थना गर्ने, ईश्वरको प्रार्थना गर्ने र यस्ता प्रकारका दैविक प्रकोपको चपेटामा अब कुनै पनि प्राणीलाई पर्न नपरोस्, अकालमा कसैको मृत्यु नहोस् भन्ने हिसाबले भगवानको प्रार्थना गर्नु सिवाय हामीसँग कुनै पनि विकल्प छैन आदरणीय भक्तहरू। त्यस कारणले गर्दा यो भूमिमा हामी बसेर यस्ता किसिमका कर्महरू गरौँ जुन कर्मले सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग जनः, यो किसिमको सिद्धान्त लिएर हामीहरू अगाडि बढ्न सक्यौँ भने सबैको कल्याण हुन्छ। अधर्मको कारणले गर्दाखेरि नै संसारमा सबैभन्दा दुःख भएको हो अधर्म। त्यस कारणले गर्दा सबै दुःखको निवारण भनेको धर्मले गर्छ। त्यो धर्म भनेको आफूमा निहित हुनुपर्छ। सत् कुरालाई, सत् चिन्तनलाई, सत् विवेकलाई शिरोधार्य गरेर ती कर्महरू गर्नु नै धर्म हो।